नेपालको वर्तमान राजनीति दीर्घकालीन संक्रमणको अवस्थाबाट उकालो लाग्न सकेको छैन। लोकतान्त्रिक आन्दोलन, संविधान संघीयता र गणतन्त्र जस्ता ऐतिहासिक उपलब्धि भए पनि तिनको प्रभावकारी कार्यान्वयन कमजोर देखिएको छ। राजनैतिक हस्तक्षेप, प्रशासनिक ढिलासुस्ती र योग्य जनशक्ति उपयोग नहुनुले शासन प्रणाली जनमुखी बन्न सकेको छैन। एक रिपोर्ट।
नेपालको समसामयिक राजनीति एउटा सङ्क्रमणकालीन यात्रा हो, जुन दशकौँ अघि सुरु भए पनि अझैसम्म स्थायित्वको खोजीमै छ। लोकतान्त्रिक आन्दोलनहरू, संविधान निर्माण, सङ्घीयता र गणतन्त्र जस्ता उपलब्धिहरू हासिल भए पनि ती उपलब्धिहरू व्यवहारमा कार्यान्वयन हुन सकिरहेका छैनन्। सत्ताको खेल, गठबन्धनको अङ्कगणित र व्यक्तिगत स्वार्थको घेरा तोड्न नसक्दा शासन प्रणाली जनताको अपेक्षा अनुसार काम गर्न असफल देखिन्छ। राजनीतिक अस्थिरता नेपालमा कुनै नयाँ कुरा होइन। चुनावपछि बनेका सरकारहरू लामो समय टिक्न सकेका छैनन्। सत्ताको भागबण्डा, सत्तासीन दलभित्रकै गुटगत प्रतिस्पर्धा र सरकार परिवर्तनको निरन्तर चलखेलले नीति निर्माण र कार्यान्वयनमा गम्भीर प्रभाव पारिरहेको छ, जसले नीतिहरू अलपत्रको अवस्थामा छन्, योजनाहरू अधुरा छन् र जनताको भरोसा दिन प्रतिदिन कमजोर भइरहेको छ। शासन प्रणालीले जनताको सेवा नगरी नेताहरूको राजनीतिक सुरक्षा गर्ने माध्यम बनिरहेको छ। आजको शासन प्रणाली सङ्घीय संरचनामा आधारित भए पनि त्यसको कार्यान्वयनमा अनेक चुनौतीहरू छन्। प्रदेश र स्थानीय सरकारहरूलाई अधिकार त दिइएको छ, तर स्रोत, जनशक्ति र प्रष्ट कार्यदिशाको अभावले ती तहहरू प्रभावकारी बन्न सकेका छैनन्। अझै पनि अधिकांश निर्णयहरू केन्द्रमै सीमित छन्, जसले सङ्घीयताको मर्ममाथि गम्भीर प्रश्न उठाएको छ। राजनीतिमा जवाफदेहिता र पारदर्शिता कमजोर हुँदा भ्रष्टाचार मौलाउँदै गएको छ। अख्तियार, सार्वजनिक लेखा समिति र अन्य निगरानी निकायहरूको प्रभावकारिता घट्दो क्रममा छ। प्रशासनिक ढिलासुस्ती, राजनीतिक हस्तक्षेप र संस्थागत कमजोरीले राज्यको भरपर्दो छवि बनाउन सकिरहेको छैन। राजनीतिक दलहरूले आआफ्ना कार्यकर्तालाई प्राथमिकता दिने संस्कारले योग्य जनशक्तिलाई शासन प्रणालीबाट टाढा राखेको छ। समावेशिता र प्रतिनिधित्वका कुरा कागजमा मात्र सीमित छन्, व्यवहारमा तिनको अभ्यास कमजोर छ। यसले सामाजिक असन्तुलन बढाउने खतरा बढेको छ। राजनीति स्थायित्वतर्फ उन्मुख हुनुपर्ने अबको आवश्यकता हो। दलहरूले अल्पकालीन फाइदाभन्दा दीर्घकालीन राष्ट्रिय हितलाई केन्द्रमा राख्नु र शासन प्रणालीलाई प्रभावकारी, जवाबदेही र जनमुखी बनाउने उपायहरूको इमान्दार कार्यान्वयन गर्नु आवश्यक छ। जनताको भरोसा जित्ने वास्तविक माध्यम भनेको राम्रो शासन र जवाबदेही राजनीति हो, भाषण र आश्वासनको थुप्रो होइन। नेपालको लोकतन्त्रलाई सुदृढ पार्न अबको राजनीति विचार, नीति र जनउत्तरदायित्वमा आधारित हुनुपर्छ। शासन प्रणालीलाई जनसेवाको गतिशील संयन्त्र निर्माण गर्ने अब नेपालको लोकतन्त्रलाई सुदृढ पार्न अबको राजनीति विचार, नीति र जनउत्तरदायित्वमा आधारित हुनुपर्छ। शासन प्रणालीलाई जनसेवाको गतिशील संयन्त्र निर्माण गर्न अब ढिला गर्न हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।